नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। ओलम्पिककी कांस्य पदक विजेता लोभलिनाले गरिन् मुख्यमन्त्री गोलेसँग सौजन्य भेट। मुख्यमन्त्रीले गरे लोभलिना र उनकी कोच सन्ध्या गुरुङलाई आर्थिक सहयोग दिने घोषणा। सिक्किम सरकारको छात्रवृत्ति योजनाप्रति विद्यार्थीहरू उदासीन, विभागले गर्यो योजनाको लाभ लिने आह्वान। अनि सिक्किममा पनि देखियो केसर खेतीको व्यावसायिक सम्भावना। एसयुका विद्यार्थीहरूको प्रयोग खेतीले देखायो सफल परिणाम। अब समाचार विस्तारमा। छोटो निजी भ्रमणमा आएकी टोकियो ओलम्पिकका कांस्य पदक विजेता बक्सर लभलिना बोर्गोहेन सिक्किम राज्यको आतिथ्य सत्कारले अत्यन्तै प्रभावित बनेकी छन्। यस भ्रमणले सिक्किम राज्यसित आफ्नो विशेष सम्बन्ध बनेको उनले आज राजधानीमा एउटा सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बताइन्। उनी हिज आफ्नो प्रशिक्षक श्रीमती सन्ध्या गुरुङलाई भेट्न मात्र भनेर सिक्किम आएकी थिइन्, तर आज दिनभरि नै ठाउँ ठाउँमा आयोजित सम्मान कार्यक्रममा व्यस्त रहिन्। यस्तै एउटा कार्यक्रमलाई सम्बोधन गर्दै आसामकी छोरी लभलिनाले हिज मात्र भारत सरकारले आफूलाई मेजर ध्यानचन्द खेलरत्न पुरस्कार प्रदान गर्ने घोषणा गरेकोमा हर्ष व्यक्त गरिन्। तर त्योभन्दा पनि आफ्नो गुरु श्रीमती सन्ध्या गुरुङलाई गुरु द्रोणाचार्य पुरस्कारले सम्मानित गर्ने घोषणाले आफूलाई अधिक खुसी लागिरहेको उनले बताइन्। यसरी गुरुको नाम लिँदा लभलिना निकै भावुक बनेकी थिइन्। उनको आँखा रसाएको थियो। त्यस समय उनको प्रशिक्षक श्रीमती सन्ध्या गुरुङ पनि उनैको साथमा थिइन्। उल्लेखनीय छ, हिजो गान्तोक आइपुगेकी लभलिनाले हिजो नै राज्यपाल गङ्गा प्रसादसित राजभवनमा भेट गरेकी थिइन् भने आज मिन्तोगाङमा प्रशिक्षक श्रीमती सन्ध्या गुरुङको साथमा मुख्यमन्त्री पीएस गोलेसित भेट गरिन्। भेटघाटको क्रममा मुख्यमन्त्रीले खेलाडी र प्रशिक्षकलाई प्रोत्साहन स्वरूप क्रमैले रुपियाँ 10 अनि 5 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेको मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले बताए। सम्बोधनको क्रममा लभलिनाले ओलम्पिकमा स्वर्ण पदक आफ्नो लक्ष्य रहेको, जुन यसपल्टको टोकियो ओलम्पिकमा पनि अधुरो नै रहेको बताइन्। तर अझै पनि हौसला नहारेकी लभलिनाले 2024को पेरिस ओलम्पिकमा यो लक्ष्य पूरा गरेरै छाड्ने प्रतिबद्धता जाहेर गरेकी छन्। युवाहरूलाई सम्बोधन गर्दै आफूमाथि विश्वास राखेर कडा मेहनत गर्ने उनले आह्वान गरेकी छन्। विशेष गरेर सिक्किम जस्तो हिमाली राज्यका युवाहरू शारीरिक रूपमा सक्षम हुने भएकोले खेलकुदको क्षेत्रमा धेरै सम्भावना रहेको लभलिनाले बताइन्। सिक्किमका विभिन्न मनोरम स्थानहरू घुम्ने इच्छा रहेको तर समयको अभावमा त्यो सम्भव नभएको भन्दै उनले खिन्नता प्रकट गरेकी छन्। यसरी नै पछि पत्रकारहरूसित कुराकानी गर्दै सिक्किमकी छोरी राष्ट्रिय बक्सिङ प्रशिक्षक श्रीमती सन्ध्या गुरुङले भारत सरकारले गुरु द्रोणाचार्य पुरस्कारले पुरस्कृत गर्ने घोषणाले धेरै खुसी लागिरहेको बताइन्। भारत सरकारको यस घोषणाले साँच्चै एकजना प्रशिक्षकको रूपमा आफूले केही उल्लेखनीय कार्य गरेछु भन्ने भान भइरहेको उनले थप बताइन्। यसअघि कार्यक्रममा लोकसभा सांसद इन्द्रहाङ सुब्बा र मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको बाहुलीबाट लभलिना बोर्गोहेन र श्रीमती सन्ध्या गुरुङलाई अभिनन्दन जनाइयो। सिक्किम सरकारको सामाजिक न्याय तथा कल्याण विभागले राज्यका अनुसूचित जाति, जनजाति, ओबिसी तथा आर्थिक रूपमा कमजोर वर्गका विद्यार्थीका लागि प्रदान गर्दै आएको प्री अनि पोस्ट मेट्रिक छात्रवृत्तिका लागि यस वर्ष आवेदन धेरै कम्ती आएको जानकारी दिँदै विद्यार्थीहरूलाई योजनाको लाभ लिन आग्रह गरेको छ। आज विभागका सचिव छेवाङ ग्याछोले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विद्यार्थीलाई योजनाको फाइदा दिलाउन ग्राम पञ्चायत, नगर पञ्चायत र विद्यालय प्रमुखहरूले पहल गरिदिनुपर्ने आग्रह गरे। सचिव ग्याछोले जानकारी दिए अनुसार 2019मा यो छात्रवृत्तिका लागि लगभग 10,000 विद्यार्थीले आवेदन गरेका थिए। यसरी नै पछिल्लो वर्ष 6,700 को आवेदन थियो, तर यस वर्ष अहिलेसम्म 600 विद्यार्थीको मात्र आवेदन आएकाले खाँचोमा परेका विद्यार्थीलाई यसको फाइदा दिलाउने समाजको सचेत वर्गबाट पहल हुनुपर्ने बताए। योजनाको लाभ लिन विद्यार्थीहरूले विभागले उपलब्ध गराएको पोर्टलबाट अनलाइन फारम भर्नुपर्नेछ भने फारम भर्ने सम्बन्धको सम्पूर्ण जानकारी सहितको ट्युटोरियल भिडियो पोर्टलमा नै उपलब्ध रहेको छ। फारम बुझाउने अन्तिम मिति 30 नोभेम्बरसम्म मात्र रहेकाले विद्यार्थीहरूलाई निर्धारित समयभित्र अनलाइन फारम बुझाएर यसको लाभ लिन आग्रह गरे। विभागले प्रदान गर्ने छात्रवृत्ति राज्यभित्र वा राज्य बाहिरका शैक्षिक संस्थानमा अध्ययन गर्ने सिक्किमेली विद्यार्थीका लागि रहेको छ।
यो छात्रवृत्ति गत वर्षसम्म शिक्षा विभागमा समृद्ध गरिएका शैक्षिक संस्थानमा पढ्ने विद्यार्थीका लागि मात्र रहेको थियो भने यस वर्षदेखि राज्य बाहिरका अन्य उच्च शैक्षिक संस्थानमा पढ्ने विद्यार्थीले पनि पाउन सक्नेछन्। छात्रवृत्ति प्राप्त गर्नका लागि विद्यार्थीका परिवारको वार्षिक आय 2.5 लाख रुपियाँसम्म मात्र हुनुपर्नेछ भने छात्रवृत्ति दिन अघि विभागले आवेदन गर्ने विद्यार्थीको योग्यताबारे दुई स्तरीय छानबिन गर्नेछ। सिक्किम विश्वविद्यालयको हर्टिकल्चर तथा बोटानी विभागले राज्यमा केसर अध्ययन र खेतीमा गरेको अनुसन्धानात्मक कार्यले धेरै सफलता प्राप्त गरेको विश्वविद्यालय पक्षले जानकारी गराएको छ। केसरको खेती र अध्ययनमा लागि परेको एसयुका यी दुई विभागले गत वर्ष याङगाङको स्थायी क्याम्पस परिसरमा अनुसन्धान कार्य सुरु गरेका थिए। गत वर्ष याङगाङमा गरिएको केसरको प्रयोगात्मक खेती राम्रो भएकाले यसबाट उत्साहित बनेको विश्वविद्यालयको टोलीले यस वर्ष पूर्व अनि पश्चिम जिल्लाका अन्य 8 स्थानमा केसरको खेती प्रयोग गरे र यो लगभग सफल भएको एसयुले बताएको छ। केसरको प्रयोग खेतीमाथि एसयुका उपकुलपति प्रोफेसर अविनाश खरेको दिशानिर्देशमा एउटा टोलीले 3 वर्षको अध्ययन कार्य गरिरहेको छ। कश्मीरबाट बिउ ल्याएर सिक्किममा गरिएको केसर खेती लगभग सफल भएको उपकुलपति खरेले बताए। पहिलो वर्ष याङगाङको मुख्य क्याम्पस परिसरमा मात्र यसको प्रयोग गरेपछि यस वर्ष विभिन्न उचाइका स्थानलाई चयन गरेर प्रयोग खेती गरिएको र लगभग सबै स्थानमा केसर खेती राम्रो भएको उनले बताए। उल्लेखयोग्य विषय के रहेको छ भने सिक्किममा प्रयोगात्मक रूपमा एसयुले गरेको केसर खेती पूर्ण जैविक आधारमा भएकाले यो व्यावसायिक भएको खण्डमा कश्मीरमा हुने केसरको तुलनामा महँगो दरमा बिक्री हुने विश्वास रहेको बताए। गत 24 अक्टोबरदेखि गान्तोकको ताथङचेन स्थित आर्चरी फिल्डमा सिक्किम हिमालयन स्पोर्टिङ क्लबको तत्वाधानमा आयोजित दोस्रो स्वर्गीय नवाङ योङदा लेप्चा स्मृति कम्पाउन्ड आर्चरी टुर्नामेन्टको आज फाइनल सम्पन्न भयो। फाइनलमा ग्रीन तारा र सिच्छे मेभेरिक्स बीच भिडन्त भएको थियो, जसमा 30 को विरुद्ध 50 अङ्कले ग्रीन तारा विजयी बन्यो। विजेता अनि उपविजेता टोलीलाई मुख्य अतिथि खेल मन्त्री कुङ्गा निमा लेप्चाको बाहुलीबाट ट्रफीको साथमा क्रमैले रुपियाँ 60 अनि 40 हजार प्रदान गरियो। राज्यका एकजना चर्चित आर्चरी खेलाडी नवाङ योङदाको स्मृतिमा आयोजित यस टुर्नामेन्टमा राज्यभरिबाट कुल 11वटा दलले भाग लिएको थियो। सुरुमा भुटानको दलले पनि भाग लिने निश्चित भएको तर कोभिड महामारीको कारण नाम फिर्ता लिएको आयोजक हिमालयन स्पोर्टिङ क्लबका संस्थापक अध्यक्ष तेन्जिङ लाम्टाले बताए। फाइनल खेलेको अवसरमा मुख्य अतिथिको रूपमा उपस्थित खेल मन्त्री कुङ्गा निमा लेप्चाले आर्चरी सिक्किमको पारम्परिक खेल भएकोले धेरै क्षमता र सम्भावना रहेको बताए। यसैले वर्तमान सरकारले यस खेलमा तरुणदीप राई जस्तै अन्य धेरै ओलम्पियन जन्माउने लक्ष्य राखेर काम गरिरहेको पनि उनले बताए। यसै क्रममा एउटा महत्त्वपूर्ण कदम चाल्दै राज्य सरकारले तरुणदीप राईको नाममा आर्चरी एकाडेमी स्थापना गर्ने पहल सुरु गरिसकेको मन्त्रीले अझ बताए। सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले आगामी 27 र 28 नोभेम्बरको दिन नाम्चीमा चौथो राज्य स्तरीय स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिप आयोजना गर्ने भएको छ। आयोजक समितिका मुख्य संरक्षक तथा सिक्किम सरकारको वन विभागका मन्त्री कर्मा लोडे भोटियाले दिएको जानकारी अनुसार सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले यसपल्ट नाम्चीको सुमो जिमसित मिलेर प्रतियोगिता आयोजना गर्नेछ। यसमा अहिलेसम्म 108 जना प्रतियोगीले भाग लिने तय भएको, जसमा अफिसियलको रूपमा नेपालबाट पनि सहभागिता हुनेछ। युवाहरूलाई स्वस्थ जीवनशैली तथा खेल क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिने भएको मन्त्री कर्मा लोडे भोटियाले बताए। उनले प्रतियोगिता आयोजन गर्न सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसन र सुमो जिमले उठाएको कदमप्रति खुसी व्यक्त गर्दै प्रतियोगिताको सफलताको कामना गरेका छन्। सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनका कार्यकारी अध्यक्ष एलएन तार्गेनले नाम्चीमा हुने आगामी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले आगामी 30 डिसेम्बरदेखि 2 जनवरीसम्म राजस्थानको अलवरमा आयोजन हुने राष्ट्रिय प्रतियोगितामा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्ने अवसर पाउने जानकारी गराएका छन्। प्राप्त जानकारी अनुसार यसपल्ट स्ट्रेन्थ लिफ्टिङ खेलमा पहिलोपल्ट खेलाडीहरूको निम्ति आउने जाने र बस्ने साथै खानपानको आयोजक समितिद्वारा व्यवस्था गरिएको छ। प्रतियोगिताको आयोजनामा राज्य सरकारबाट पनि सहयोग प्राप्त भइरहेको आयोजक समितिले जानकारी दिएको छ। सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनका प्रमुख प्रशिक्षक पेमा दोर्जी भोटिया भारतीय खेल पुरस्कार 2021 का लागि चयनित भएका छन्। स्ट्रेन्थ लिफ्टिङमा देशभरिबाट यो पुरस्कारका लागि कुल 4 जना चयनित भएका छन्। पुरस्कार समारोह आगामी 14 नोभेम्बरका दिन नयाँ दिल्लीको कन्स्टिट्युसन क्लबमा आयोजन हुनेछ। 2013देखि राज्यमा स्ट्रेन्थ लिफ्टिङ खेलको विकासमा काम गर्दै आएका पेमा दोर्जी भोटियाले यस पुरस्कारका लागि आफू चयनित भएकोमा खुसी व्यक्त गर्दै यसलाई लामो समयसम्म गरेको कर्मको फलका रूपमा लिएको बताए। अहिलेसम्म यस पुरस्कारका लागि नन ओलम्पिक गेमबाट खेलाडी चयनित नभएको उल्लेख गर्दै यस वर्ष नन ओलम्पिक खेललाई पनि पुरस्कार प्रदान गरिने भारत सरकारको खेल मन्त्रालयको निर्णयले यस क्षेत्रका खेलाडीहरूलाई थप प्रोत्साहन मिल्ने उनले विश्वास व्यक्त गरेका छन्। पेमा दोर्जीले राज्यका युवा खेलाडीहरूलाई अनुशासनमा रहेर असल कार्य गर्न आग्रह गर्दै राम्रो काम गर्नेले कुनै न कुनै दिन राम्रै फल पाउनेछ भन्ने बताए। यो पुरस्कार आफ्नो लागि विश्व च्याम्पियनसिप जिते सरह हो भन्दै उनले आफूलाई यो स्तरसम्म पुग्न सहयोग दिने एसोसिएसनका सदस्य र अन्य सबैप्रति आभार व्यक्त गरेका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य खबरहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।